प्रश्न छ, भगवान कृष्णले गीतामा म नै सबै हुँ भनेको हुँदा कुनै व्यक्तिलाई गुरु मान्नु पर्दैन, सोझै ईश्वरलाई गुरु माने हुन्छ भन्ने तर्क कतिसम्म ठिक र कतिसम्म बेठिक हो? सुन्दर प्रश्न छ। भगवान कृष्णले गीतामा सबै कुरा मै हुँ भन्नुभयो। भगवान कृष्णले झारहरूमा तुलसी म हुँ, घाँसहरूमा कुश म हुँ, वृक्षमा पिपल म हुँ। भगवानले धेरै कुराहरू मै हुँ भनेर भन्नुभयो। त्यसको अर्थ भगवानलाई माने पुगिहाल्यो नि त, सिधै भगवानलाई माने भइगयो नि, सबै उही नै उही छ। यदि सबै उही नै उही हो भने नि गुरु पनि त उही होला नि त, ऊ पनि उही होला। सर्वव्यापी ईश्वर यदि सर्वव्यापी हो भने, ईश्वर यदि कण कणमा छ भने गुरु पनि त कणभन्दा भिन्न होइन होला, गुरुमा पनि त उही ईश्वर होला। र एउटामा अलिकति ईश्वर हुने अर्कोमा धेरै ईश्वर हुने पनि त होइन होला। ईश्वर त सबैमा बराबर नै होला। यदि बराबर ईश्वर हो भने ईश्वर जहीँ तहीँ छ। कण कणमा ईश्वरको अनुभूति भइदियो भने यो त धेरै ठुलो कुरा हो। जहाँ पनि ईश्वर पाइन्छ, गुरुमा पनि पाइन्छ, चेलामा पनि पाइन्छ, यो उसैमा छ। अर्को यहाँहरू भन्नुहुन्छ व्यक्तिलाई गुरु मान्नु पर्दैन, सोझै ईश्वरलाई गुरु माने हुन्छ? होइन, सोझै ईश्वरलाई गुरु माने हुन्छ, नमान्न नहुने भन्ने छँदै छैन, मजाले माने हुन्छ। तर के पाउनुहुन्छ तपाईँले? सोझै ईश्वरलाई गुरु मानेर आफ्नो विद्या आर्जन गर्न सक्नुहुन्छ, ज्ञान आर्जन गर्न सक्नुहुन्छ? ईश्वरलाई गुरु मानेर स्कुलको कक्षामा अहिलेसम्म पास हुँदै जानुभएको छ कि कुनै व्यक्तिले आएर पढाएको छ? ईश्वर सर्वे सर्वा हो, उसैले सबै कुरा गर्छ। ईश्वरलाई मानेपछि गुरु चाहिँदैन भन्ने हो भने त्यसो भए त ईश्वरले पढाउनु पर्यो नि त स्कुलमा आएर। पढ्न त गुरु नै चाहिँदो रहेछ नि। आजसम्म ईश्वरले सिकाएर के चाहिँ सिक्नुभयो? पहिलो कुरा जीवनमा के सिक्नुभयो? ईश्वरले सिकाएर ईश्वरबाट के प्राप्त गर्नुभयो? जे पनि तपाईँले नयाँ कुरा जान्नुभयो गुरुहरूबाट जान्नुभयो। त्यसकारण गुरु चाहिँदैन, भगवान माने पुगिहाल्छ। यस सजिलो बाटो के, एकदमै सजिलो। भगवान मानेको छु, जिम्मेवारी सकियो, भइहाल्यो नि। त्यति सजिलो बाटोले, त्यति सजिलो बाटो समातेर अगाडि बढ्न सकिँदैन, जीवन यात्रा अगाडि बढ्दैन, जीवनको गहिराईलाई छुन सकिँदैन, बुझ्न सकिन्न, सत्य बोध हुँदै हुँदैन। ईश्वर अमूर्त छ, देखिँदैन। ईश्वरले तपाईँले जतिसुकै ईश्वर मान्नुहोस्, बिहानदेखि बेलुकासम्म पूजा प्रार्थना गर्नुहोस्, सबै कुरा मै हुँ भनेको छ भगवान्ले। त्यसकारण भगवान् तिमी नै हो, मेरो गुरु पनि तिमी हौ, साथी पनि तिमी हौ, तमेव माता च पिता त्वमेव, मेरो माता पिता तिमी नै हौ, गुरु बन्धु सखा सबै तिमी नै हौ, हे ईश्वर तिमी सबै हौ भनेर बस्नुहोस्। जीवनभरि पूजा प्रार्थना गरेर बस्नुहोस्। तर भोलि अशक्त भइयो, हात खुट्टा चलेनन्, त्यो बेलामा हे मेरो ईश्वर तिमीलाई जीवनभरि पूजा गरेँ, एक गिलास मलाई पानी ल्याइदेऊ न, प्यास लाग्यो, म उठेर जान खान सकिनँ, तातो पानी चाहियो अलिकति। कुनै ईश्वरले आएर तपाईँलाई पानी तताएर दिनेवाला छैन। त्यो बेलामा त मान्छे चाहिन्छ, परिवार चाहिन्छ, सहयोगी चाहिन्छ। यथार्थमा आउँ, सत्यमा आउँ। यो कल्पनामा दौडेर केही काम छैन। यस्तो भनिदिएको छ भयो। कणकणमा भगवानको अर्थ, भगवानले सबै मै हुँको अर्थ के हो?
हाम्रो जीवन उही हो। जस्तो भनौँ न, ईश्वरले दिने भनेको के हो? हामीलाई जीवन दियो, बुद्धि, विचार, मन सृष्टि गर्यो, बनायो। हावा चाहिन्छ हावा छ, पानी चाहिन्छ पानी छ, प्रकाश चाहिन्छ प्रकाश छ, सारा व्यवस्था गरिदिएको छ। खानेकुरा चाहिन्छ, खानेकुराका बीजहरू छन्, बिउहरू छन्। तर भगवानले बीज बनाइदियो, भगवान तिमी नै आएर मेरो मुखमा हाल, मलाई खुवाऊ भनेर खुवाउँछ र आफूले खेती त गर्नु पर्यो नि। बिउ छ भन्दैमा हुन्छ, खेती गर्नु पर्यो, उमार्नु पर्यो, फलाउनु पर्यो, तब न खान पाइन्छ, त्यत्तिकै पाइन्छ र? पानी छ, ईश्वरले पानी बनाइदियो, कुवा छ, नदी छ, धाराहरू छन्, तर कुवामा पानी त खान त आफै जानु पर्यो नि, पानी लिन जानु परेन। घरको कोठाभित्र बसेर त्यहाँ धारा आउँछ र हे ईश्वर मलाई यहीँ पानी ल्याइदेऊ भनेर ल्याइदिन्छ र? ईश्वरले त एउटा व्यवस्था गरिदियो, बाँकी आफूले गर्नुपर्छ। र यी बाँकी व्यवस्था गर्ने काम गुरुबाट हुन्छ। बिना गुरु केही पनि हुँदैन, बिना गुरु जीवन चल्दैन। पहिलो गुरु हो आफ्नो आमा बुवा, जसबाट हामीले पहिलो भाषा सिक्यौँ, मातृभाषा भन्छ नि, त्यहाँबाट सिक्यौँ। गुरु चाहिँदै चाहिँदैन, भगवान छ, सबैले गर्छ। भगवानले के सिकाए? भाषा सिकाए? के सिकाए? हो, बोल्ने क्षमता, क्षमता दिए, क्षमताको बीज दिए, तर त्यसलाई प्रयोग गर्ने, प्रकट गराउने सारा काम गुरुले गर्छ। त्यसले गुरु मान्नु पर्दैन, सोझै ईश्वरलाई मानिहाले हुन्छ, माने पुगिहाल्छ नि भन्नु यो त अहङ्कार मात्रै हो, बडप्पन देखाएको मात्रै हो, केही अर्थ छैन यसको। सत्यको ज्ञान नहुनु हो। यथार्थलाई जे भइरहेको छ त्यसलाई अनुभव गर्न नसक्नु हो, हावादारी ज्ञानमा दौडिनु हो, व्यवहारिक ज्ञानमा नआउनु हो। काल्पनिक ज्ञानमा नदौड्यौँ, व्यवहारिकतामा आउँ। व्यवहारिकता के हो भने सिकाउने मान्छे नभइकन के पनि सिकिँदैन, सिकाउने मान्छे चाहिन्छ। भगवान सबै कुरा हो भनेर केही पनि पाउनुहुन्न। भगवानलाई बुझ्नै सकेनौँ हामीले, ईश्वर के हो जान्नै सकेनौँ। ईश्वरलाई हो अनुभूति गर्न सकिन्छ, ईश्वरलाई जान्न सक्ने क्षमता व्यक्तिसँग छ। प्रत्येक व्यक्तिले ईश्वरको अनुभूति गर्न सक्छ, ईश्वरसँग सिधा सिधा साक्षात्कार गर्न सक्ने क्षमता प्रत्येक व्यक्तिले लिएर जन्मेको छ। तर त्यो क्षमतालाई खार्ने काम गुरुले गर्छ। यदि त्यो सत्यलाई जानेको गुरु पर्यो भने ईश्वरसँग सिधा सिधा आम्ना सामना गराइदिन्छ। बिना गुरु ईश्वर प्राप्त हुँदैन, किनभने बिना गुरु त्यहाँसम्म लैजाने सिकाउने मान्छे हुँदैन, कसरी हुन्छ? त्यही भएर एउटा भनाइ छ नि, एउटा मैले सुनेको थिएँ दुई लाइन, गुरु गोविन्द दो खडे काको लागौँ पाओ, बलिहारी गुरु आपने गोविन्द दियो बताए। गुरु र गोविन्द दुइटै सँगै आयो भने कसलाई समाउँ, कसको पाउ लागौँ पहिला? म त गुरुलाई नै समाउँछु, किनभने गुरुले गर्दाखेरि गोविन्द चिने हो नि, नत्र भने म जान्न सक्दैन थिएँ। म त त्यही हावादारी कल्पनामा हिँड्थेँ। मेरो भगवान त भगवान मेरो कल्पनामा मोर मुकुट भन्यो, दौडिया छ दौडिया छ, केही न चिनिया छ भगवान, न कहिले देखिया छ, कल्पनाको भगवान। जुन दिन कल्पना गर्न सक्ने शक्ति गयो, भगवान पनि गयो। भगवान कहिल्यै चिन्न सकिएन। यस्तै प्रश्न गर्यो, बस्यो। यी गुरुलाई किन मान्नु पर्यो, भगवान माने पुगिहाल्यो नि भन्यो, बस्यो, बस यस्तै हुन्छ। होइन, भगवान छ भने मैले जान्न पाउनुपर्छ, मैले सिधा सिधा साक्षात्कार गर्न सक्नुपर्छ, मैले हेर्न सक्नुपर्छ, छुन सक्नुपर्छ, सुँघ्न सक्नुपर्छ, सुन्न सक्नुपर्छ, स्वाद लिन सक्नुपर्छ। यदि मैले अनुभूति गर्न सक्दिनँ ईश्वर भने यो जगतमा ईश्वर छैन, ईश्वर छ भनेर धाक लगाउँदै हिँड्नु बेकारको कुरा हो। जान्दै नजानिकन ईश्वर छ भन्ने, पहिला ईश्वरलाई आफूले जानेर भोगेर थाहा पाएर अनि पो ईश्वर छ भन्ने त। अनि कणकणमा ईश्वर छ कि कहाँ छ अनि थाहा पाउने, अनि ईश्वरलाई मान्ने कि गुरुलाई मान्ने, कसलाई मान्दा फाइदा हुन्छ त्यसलाई माने हुन्छ। चिन्नु जान्नु केही पनि छैन, ईश्वरको कुनै अनुभूति छैन, कहिले ईश्वर साक्षात्कार गरेकै छैन। भनाइको भरमा बाबुबाजेले भनेको, शास्त्रहरूले भनेको ईश्वर छ रे रे, अब यो रिएको ईश्वर के काम छ रे, छ भनेर भन्यो शास्त्रले भने मैले भेट्नु पर्यो नि, मैले खोज्नु परेन, मैले पाउनु परेन। होइन, पहिला पहिला भगवान थिए, अब छैनन्, मरे नि, मर्या भगवान के काम? हामीलाई त जिउँदो चाहियो। मर्या मान्छेले कसरी सहयोग गरेको छ र? जिउँदाहरूले गर्छन्। त्यसकारण ईश्वर खोज्नुपर्छ भने जीवन्ततामा खोजौँ। जीवन्तताभित्र ईश्वर छ। ईश्वर मृतमा होइन, कल्पनामा होइन, सम्झनामा होइन, सत्यमा खोजौँ। त्यसपछि गुरुलाई मान्ने कि ईश्वरलाई मान्ने तपाईँ आफै तय गर्नुहुन्छ। कसैले यसलाई मान यसलाई नमान भन्नै पर्दैन।